सामुएलको प्रथम ग्रन्थ अध्याय 26। केही जिफीहरू शाऊलकहाँ गिबामा यसो भन्नलाई आए, दाऊद यशीमोनको पल्लोपट्टि हकीलाको डाँडामा नै लुकिरहेको छ। त्यसो र शाऊल उठे अनि इजरायलका 3000 चुनिएका मानिसहरू लिएर जीफको उजाड भूमिमा दाऊदलाई खोजी गर्नलाई उँधो झरे। यशीमोनको पल्लोपट्टि हकीलाको डाँडामा भएको बाटोको छेउमा तिनले शिविर हाले। त्यस समय दाऊद उजाड भूमिमा बसिरहेको थियो। जब उसले शाऊल आफूपछि उजाड भूमिमा आएको थियो भन्ने चाल पायो, तब उसले जासुसहरूलाई पठाए अनि शाऊल हकीलामा आएको निधो गर्यो। त्यसर्थ दाऊद उठ्यो अनि जब ऊ शाऊलले शिविर हालेको ठाउँमा आइपुग्यो, तब उसले शाऊल र तिनको सेनापति अबनेर, नेरको पुत्र, ढल्किरहेको ठाउँ देख्यो। अब शाऊल शिविरभित्र ढल्किरहेथ्यो अनि तिनका वरिपरि सैनिकहरू सेनावासमा थिए। कुरा गर्दै दाऊदले हित्ती अहीमेलेक अनि जरुयाहको छोरो योआबको भाइ अबीशैलाई भन्यो, शाऊलको शिविरमा मसँग को को तल जाने? अबीशैले भन्यो, म तपाईसँग तल जान्छु। त्यसरी राति नै दाऊद र अबीशै सैनिकहरूको माझबाट आफ्नो बाटो लागे। अनि हेर, तिनको भाला तिनको शिरको छेउमा भुइँमा गाडिरहेको अनि अबनेर र सैनिकहरू तिनका वरिपरि ढल्किरहेका, शाऊल चाहिँ शिविरभित्र सुतिरहेथ्यो। ईश्वरले आज तपाईको शत्रुलाई तपाईको हातमा दिनुभएको छ, अबीशैले दाऊदलाई भन्यो। अब त्यो भालाले तिनलाई भुइँमा रोपिदिने अनुमति मलाई दिनुहोस्। एक प्रहार, मलाई दोस्रो प्रहारको आवश्यक छैन। तर दाऊदले अबीशैलाई भन्यो, तिनलाई नमार, किनभने प्रभुले गर्नुभएका अभिषिक्तको विरुद्धमा हात उठाएर को कलङ्करहित रहन सक्छ? प्रभु जीवित हुनुभए झैँ, उसले भन्दै गयो, तिनलाई प्रहार गर्ने प्रभु नै हुनुहुनेछ। कि त तिनको समय आउँछ अनि तिनी मरिजान्छन्, अथवा तिनी युद्ध गर्न जानेछन् अनि त्यहीँ लगिनेछन्। प्रभुले यस्तो हुनै नदेऊन् कि म आफ्नो हात प्रभुका अभिषिक्तको विरुद्धमा उठाउँ। अब तिनको शिरको छेउमा भएको भाला अनि त्यो पानीको भाँडा उठाऊ अनि हामी जाउँ। त्यसर्थ शाऊलको शिरछेउ भएको ठाउँदेखि दाऊदले भाला र पानीको कलश लियो अनि तिनीहरू त्यहाँबाट गए। कसैले पनि देखेन, कसैले पनि जानेन, न त कोही पनि बिउज्यो। सबै निदाइ नै रहे, कारण प्रभुको मस्त निन्द्रा तिनीहरूमा परेको थियो। दाऊद अर्कोपट्टिको पाखोतिर पार गयो अनि निकै टाढोको पहाडको टुप्पोमा उभियो। तिनीहरूको माझमा त्यस्तो ठूलो दूरी हुँदा उसले सैनिकहरूलाई पुकार्यो। उसले अबनेरलाई भन्यो, अबनेर, के तिमीले मलाई उत्तर दिँदैनौ? अबनेरले उत्तर दियो, यसरी बोलाउने को हो? के तिमी एक पुरुष होइनौ? दाऊदले अबनेरलाई भन्यो, अनि इजरायलमा तिम्रो बराबरीमा को छ? त्यसो भए तिमीले तिम्रो मालिक राजाको रक्षा किन गरेनौ, जब एकजना सैनिक तिनलाई हत्या गर्न त्यहाँ गएथ्यो? तिमीले जुन कर्म गर्यौ त्यो राम्रो होइन। प्रभु जीवित हुनुभए झैँ तिमीहरू त मर्न लायकको छौ, किनभने प्रभुको अभिषिक्त तिम्रो मालिकको रक्षा तिमीहरूले गरेनौ। लौ हेर त, कहाँ छ राजाको भाला अनि तिनको शिरको छेउमा भएको पानीको कलश कहाँ छ? दाऊदको स्वर ठिमाएर शाऊलले भने, मेरो छोरो दाऊद, के यो तिम्रो स्वर हो? हो राजन, मेरा मालिक, मेरै स्वर हो, दाऊदले भन्यो। किन? उसले भन्यो, मेरो मालिकले आफ्नो सेवकलाई खेदो गर्नुहुँदैछ। मैले के गरेको छु? ममा के दुष्टाइ छ?
अब त राजन, मेरो मालिकले आफ्नो सेवकका कुराहरू सुनुन्। यदि मेरो विरुद्धमा तपाईलाई उक्साउने प्रभु नै हुनुहुन्छ भने उहाँले एउटा बलि ग्रहण गरून्, तर मान्छेहरू हुन् भने प्रभुको समक्षमा तिनीहरू शापित बनुन्, किनभने तिनीहरूले यसो भन्दै प्रभुको उत्तराधिकारको मेरो हिस्साबाट मलाई आज निकालेका छन्, जाऊ, अरू देवताहरूको सेवा गर। त्यही कारण प्रभुको उपस्थितिदेखि टाढोमा मेरो रगत धरतीमा नछरियोस्, कारण इजरायलका राजा नै मेरो ज्यान लिन बाहिर आएका छन्, जस्तो कि पहाडहरूमा तिनले तित्राको शिकार गरिरहेको हुन्थे। तब साउलले भने, मैले पाप गरेको छु। फर्किआऊ मेरो छोरो दाउद, म तिम्रो केही हानि गर्ने छुइनँ, किनभने आज तिमीले मेरो जीवन मूल्यवान ठानेको छौ। म कस्तो मूर्ख भएछु, मैले कति ठूलो भूल गरेछु। तब दाउदले उत्तर दियो, राजाको भाला यहाँ छ, एक जवान यहाँ आएर त्यो लैजाओस्। प्रभुले नै प्रत्येक मानिसलाई पुरस्कार दिनुहुन्छ, उसको सत्कर्मिता र विश्वासिलोपन अनुसार। प्रभुले आज तपाईलाई मेरो हातमा सुम्पिदिनु भएको हुनाले अनि मैले प्रभुको अभिषिक्तको विरुद्धमा आफ्नो हात उठाउन नमानेको हुनाले, जसरी आज मैले तपाईको जीवन मूल्यवान ठाने, त्यसरी नै प्रभुले मेरो जीवन मूल्यवान ठानुन् अनि हरेक खतराबाट मलाई बचाउन्। तब साउलले दाउदलाई भने, तिमी धन्य छौ मेरो छोरो, तिमीले जे कुरामा हात हाल्नेछौ ती सबैमा तिमी निश्चय सफल बन्नेछौ। अनि दाउद आफ्नो बाटो लागेपछि साउल आफ्नै स्थानमा फर्केर गए। अध्याय 27। दाउदको आश्रय गथमा। दाउदले मनमा नै भन्यो, अब एक न एक दिन त साउलको हातबाट मेरो अन्त हुने नै हो। त्यसो र फिलिस्तीहरूको भूमिमा भागेर जानभन्दा त मेरो निम्ति अरू केही असल कुरो छैन। तब साउलले मलाई छोड्नेछन् अनि इजरायल भूमिको सिमानाभित्र मलाई उपरान्त खोज्ने छैनन्, कारण म तिनको पन्जाबाट सुरक्षित बाहिर हुनेछु। तसर्थ दाउद उठ्यो अनि ऊ र उसित भएका 600 मानिसहरू पार गरेर गथको राजा माओकको छोरो अकिसकहाँ गए। दाउद र उसका मानिसहरू अकिससँग गथमा नै बस्न लागे। प्रत्येक मानिस र उसका परिवार, दाउदकी दुई पत्नीहरू उसित थिए, इजरायलको अहिनोअम र कर्मेल निवासी नाबालकी विधवा अबिगाइल। दाउद गथमा भाग्यो भन्ने कुरा साउललाई सुनाएपछि तिनले उसलाई खोज्न छोडे। तब दाउदले अकिसलाई भन्यो, तपाईको नजरमा म प्रति दया भावना छ भने कुनै टाढो सहरमा मलाई एउटा जग्गा दिनुहोस्, जसमा कि म त्यहीँ बस्न सकूँ। तपाईको सेवक तपाईसँगै राजकीय सहरमा नै किन बस्नु? त्यसकारण त्यही दिन अकिसले उसलाई जिकलग दिए। त्यही कारण जिकलग यहूदाका राजाहरूको अधीनमा आजसम्म रहेको छ। फिलिस्तीहरूको भूमिमा दाउदले व्यतीत गरेको समय 1 वर्ष अनि 4 महिना थियो। दाउद र उसका मानिसहरूले उँभो गएर गशूरीहरू अनि अमालेकीहरूमाथि धावाहरू गरे। यद्यपि तेलामदेखि शूरसम्म अनि मिश्रसम्म नै त्यो भूमिमा बास गरिएको थियो। जब दाउदले त्यो भूमिलाई प्रहार गर्यो, उसले न पुरुष न स्त्रीलाई जीवित छोड्थ्यो, तर उसले भेडाहरू, गोरुहरू, गधाहरू, ऊँटहरू साथै वस्त्रहरू लिने गर्थ्यो। जब ती लुटपाट लिएर आखिसकहाँ फर्केर आयो, आखिसले प्रश्न गरे, तिमीले आज कसको विरुद्धमा धावा गर्यौ? यहूदाका नेगेबको विरुद्धमा, दाउदले जवाफ दियो। अनि जेरामेल नेगेबको विरुद्धमा अनि केनीहरूका नेगेबको विरुद्धमा। दाउदले न कुनै पुरुष न त कुनै स्त्रीलाई जीवित गथमा कहिले ल्याएन, कारण उसले सोच्यो, तिनीहरूले हाम्रो विषयमा यसो भन्दै खबर दिन सक्छन्, दाउदले यस्तो अनि त्यस्तो गर्यो। फिलिस्तीहरूको भूमिमा बास गरुन्जेलसम्म उसले त्यही तरिका अपनायो। यसकारण आखिसले त्यस्तो सोचेर दाउदलाई विश्वास गर्न लागे, निश्चय नै इजरायल उसका आफ्नो जातिको समक्षमा ऊ घृणित बनिसकेको छ। ऊ सदैव मेरै सेवक बनिरहने छ। प्रथम ग्रन्थ अध्याय 28। त्यसै समय यस्तो भयो कि इजरायलको विरुद्धमा युद्ध गर्नलाई फिलिस्तीहरूले आफ्नो सेनालाई सेवा गर्न भनी बोलाइ पठाए। अकिसले दाउदलाई भने, तिमीले बुझिसक्यौ होला कि तिमी अनि तिम्रा मानिसहरू मसँग युद्धमा हिँड्न पर्नेछ। त्यसो भए तपाईँको सेवकले के गर्न सक्छ त्यो तपाईँले जान्नुहुनेछ। दाउदले अकिसलाई भन्यो, ठिकै छ, म तिमीलाई मेरो स्थायी अङ्गरक्षक नियुक्त गर्नेछु। अकिसले दाउदलाई भने। अब सामुएलको मृत्यु भइसकेको थियो। सारा इजरायलले उनको निम्ति शोक मनाए अनि उनकै नगर रमाहमा उनलाई दफनाए। अनि साउलले भूत प्रेत खेलाउने अनि त्यस्ता माध्यमहरूलाई देश निकाला गरेका थिए। भेला भएपछि फिलिस्तीहरू माथि आए अनि सुनेममा शिविर हाले। तसर्थ साउलले सारा इजरायललाई भेला गराए अनि गिल्बोआमा शिविर हाले। फिलिस्तीहरूको शिविरलाई देखेर साउल अति भयभीत भए कि तिनको हृदय जोरसित धड्कन थाल्यो। तिनले प्रभुबाट सल्लाह मागे, तर प्रभुले प्रत्युत्तर दिनुभएन, न सपनाहरूद्वारा, न चिठीहरूद्वारा, न प्रवक्ताहरूद्वारा। तसर्थ साउलले आफ्ना सेवकहरूलाई भने, मेरो निम्ति एक पिशाचिनी खोज, जसमा कि म गएर उसैद्वारा सल्लाह माग्न सकूँ। अनि तिनका सेवकहरूले भने, एनदोरमा त्यस्तो एक पिशाचिनी छ। अरू वस्त्रहरू लगाउँदै साउलले भेषबदली गरे अनि दुईजना सहचरहरूसँग हिँडे। तिनीहरू रातको समयमा त्यस स्त्री कहाँ आए अनि तिनले भने, प्रेतद्वारा मेरो निम्ति जोखना हेर, जुन व्यक्तिको नाम म बताउँछु उसलाई माथि ल्याऊ। साउलले जे गरेका छन् त्यो त तपाईँलाई थाहा नै छ होला। त्यो स्त्रीले तिनलाई भनी, अर्थात् कसरी तिनले भूत प्रेत खेलाउने अनि त्यस्ता माध्यमहरूलाई देश निकाला गरेका छन्। तसर्थ जुन कुराले मेरो मृत्यु ल्याउँछ त्यही गर्न तपाईँ किन जाल बिछाउनुहुन्छ? तर साउलले त्यसलाई प्रतिज्ञा गरेर भने, प्रभु जीवित हुनुभए झैँ यो विषयमा तिमीमा केही दोष हुँदैन। तब त्यस स्त्रीले भनी, तपाईँको निम्ति म कसलाई माथि ल्याउँ? तिनले भने, मेरो निम्ति सामुएललाई माथि ल्याऊ। जब त्यस स्त्रीले सामुएललाई देखी, ऊ खुबै साह्रो चिच्याई अनि उसले साउललाई भनी, तपाईँले मलाई किन धोका दिनुभयो? तपाईँ नै साउल हुनुहुन्छ। डर नमान, राजाले उसलाई भने, तिमीले के देख्दैछौ? उसले तिनलाई भने, धरतीबाट बाहिर आउँदै गरेको एउटा देउतालाई म देख्दैछु। तिनले उसलाई सोधे, उनको रूपरङ कस्तो देखिन्छ? उसले भने, एक वृद्ध व्यक्ति माथि आइरहेका छन् अनि खास्टोले लपेटिरहेका छन्। तब उनी सामुएल हुन् भनेर साउलले जाने अनि लम्पसार परेर दण्डवत गरे। तब सामुएलले साउललाई भने, मलाई माथि ल्याएर किन तिमीले मलाई दिग दियौ? म ठूलो सङ्कटमा परेको छु। साउलले भने, फिलिस्तीहरूले मेरो विरुद्धमा युद्ध गर्दैछन् अनि न त प्रवक्ताहरूद्वारा न त सपनाहरूद्वारा मलाई केही उत्तर नदिएर परमेश्वर मबाट विमुख हुनुभएको छ। त्यसकारण मैले के गर्नुपर्ने हो त्यही भनिदिनुहोस् भनेर मैले तपाईँलाई बोलाएको हुँ। तिमीले किन मसँग सल्लाह गर्छौ? सामुएलले भने, जब ईश्वर नै तिमीदेखि विमुख भएर तिम्रो छिमेकीपट्टि लाग्नु भएको छ, किनभने प्रभुले जसरी मबाट व्यक्त गर्नुभयो त्यसरी नै तिमीसित व्यवहार गर्नुभएको छ। तिम्रा हातबाट राज्य खोसेर उहाँले दाऊद तिम्रा छिमेकीलाई दिनुभएको छ। तिमीले प्रभुको कुरा नसुनेको कारणले अनि अमालेकको विरुद्धमा उहाँको भीषण क्रोधको प्रयोग नगरेको कारणले आजको दिनमा उहाँले तिमीसित यस्तो व्यवहार गर्नुभएको छ। भोलि तिमी अनि तिम्रा पुत्रहरू मसँग हुनेछौ अनि प्रभुले इजरायलको सेनालाई फिलिस्तीहरूकै हातमा सुम्पिदिनु हुनेछ। साउल झट्टै भुइँमा लम्पसार परे, किनभने सामुएलका कुराहरूले तिनलाई ठूलो डर लाग्यो। हुन त तिनको तागत थिएन, कारण त्यो दिन अनि रातभरि तिनले केही खाएका थिएनन्। तब त्यो स्त्री साउल कहाँ आई अनि तिनलाई खुबै भयभीत भएको देखेर भनी, तपाईँकी सेविकाले तपाईँलाई सुनी, मैले मेरो ज्यान तपाईँका हातमा पारेँ अनि तपाईँले मलाई दिएका आदेशहरू मुताबिक गरिदिएँ। तसर्थ अब तपाईँका सेविकाको कुरा सुन्नुहोस्। मलाई तपाईँ सामु केही रोटी ल्याउन दिनुहोस्, त्यसलाई खानुहोस् अनि तपाईँ आफ्नो बाटोमा लाग्दा केही बल तपाईँसित हुनेछ। तिनले खान अस्वीकार गरे। म खाँदिन, तिनले भने। तर जब तिनका सेवकहरू र त्यो स्त्रीले तिनलाई कर लगाए, तब तिनले तिनीहरूको अनुरोध सुने, भुइँबाट उठे अनि एउटा सोफामा बसे। अनि त्यस स्त्रीको घरमा एउटा पोसाएको बाछो थियो। तसर्थ उसले झट्टै त्यसलाई वध गरी अनि केही मैदा लिएर त्यसलाई मुछी अनि पास नउठाएको रोटी पकाई। त्यसपछि उसले साउल अनि उसका सेवकहरूलाई पस्किदिए। तिनीहरूले खाएपछि उठे अनि त्यही रात त्यहाँबाट हिँडे।
भजनवाली 129। इजरायलका वैरीहरूको दुर्भाग्य। मलाई युवककालदेखि तिनीहरूले साह्रै थिचेछन्। यही हो इजरायलको गीत। मलाई युवककालदेखि तिनीहरूले साह्रै थिचेछन्, तर मेरो अन्त ल्याउन सकेनन्। मेरो ढाडमा हलिलो हलो जोते झैँ लामो धारी कोरेर। तर न्यायी प्रभुले नष्ट पार्नुभयो दुष्टहरूको जुवा। सियोनलाई घृणा गर्नेहरू जति अन्योलमा नै फ्याँकिदिउन्। धुरी उम्रेको तृण झैँ होउन्, फुल्नु अघि ओइलिने। यस्ता तृणद्वारा बाली उठाउनेले अँगालो भर्दैनन्, बिटा पार्नेले यसलाई मुठा पार्दैनन्। बटुवा कसैले भन्दैनन्, प्रभुको आशिष तिमीमा, प्रभुको नाममा तिमीलाई हामी आशिष दिन्छौँ।
सन्त मार्क रचित सुसमाचार अध्याय 10 वचन 32 देखि 52 सम्म। दुःख भोगको तेस्रो पूर्ववाणी। उहाँहरू जेरुसलेम उक्लन बाटोमा हिँडिरहनु भएको थियो। यीशु उनीहरूको अघि अघि हिँड्दै हुनुहुन्थ्यो। उनीहरू अवाक थिए, पछि पछि आउनेहरू चाहिँ शङ्कालु थिए। फेरि ती 12 जनालाई अलग लगेर उहाँलाई के हुन लागिरहेछ त्यो बताउनुभयो। हेर, हामीहरू जेरुसलेम उक्लन्दैछौँ। मानव पुत्रलाई त्यहाँ मुख्य पुरोहितहरू र शास्त्रीहरू कहाँ सुम्पिनेछन्। उनीहरूले उनलाई मृत्युदण्ड तोक्नेछन् अनि अन्य जातिहरूको हातमा सुम्पिनेछन्। उनको हाँसो उडाइनेछ, थुकिनेछन् अनि कोर्रा लगाइनेछन्, मार्नेछन्। 3 दिनपछि उनको पुनरुत्थान हुनेछ। जेबेदी पुत्रहरूको अनुरोध। जेबेदी पुत्रहरू जेम्स र जोहनले उहाँ कहाँ आएर भने, गुरुज्यू, हाम्रो इच्छा छ हामीले जे माग्छौँ त्यो हामीलाई गरिदिनुहोस्। उहाँले उनीहरूलाई भन्नुभयो, के चाहन्छौ? मैले तिमीहरूको के गरिदिनु पर्ने? उनीहरूले भने, तपाईँको महिमामा हामी दुई, एउटा तपाईँको दाहिनेतर्फ र अर्को तपाईँको देब्रेतर्फ बस्न पाऊँ। येशूले उनीहरूलाई भन्नुभयो, के मागिरहेछौ त्यो तिमीहरूलाई थाहा छैन। मैले पिउने कचौरा के तिमीहरू पनि पिउन सक्छौ? या मैले पाउने त्यही बप्तिस्मा के तिमीहरू पनि लिन सक्छौ? उनीहरूले उहाँलाई भने, सक्छौँ। येशूले उनीहरूलाई भन्नुभयो, मैले पिउने कचौरा तिमीहरूले पनि पिउनेछौ, मैले पाउने बप्तिस्मा तिमीहरू पनि त्यही बप्तिस्मा पाउनेछौ। तर मेरो दाहिने वा देब्रेतर्फ बस्न दिनु चाहिँ मेरो होइन, यी स्थानहरू त तोकिएकोहरूको निम्ति हो। अगुवा त सेवक हुनुपर्छ। यो सुनि अरू 10 जना जेम्स र जोहनमाथि झोकिन लागे। येशूले उनीहरूलाई बोलाएर भन्नुभयो, तिमीहरूलाई थाहा छ, अन्य जातिहरूमध्ये शासक मानिएकाहरूले अन्य जातिहरूमाथि तानाशान चलाउँछन् अनि ठूलाठालाहरूले उनीहरूमाथि अधिकार जमाउँछन्। तिमीहरूमा त यस्तो हुँदैन, तर तिमीहरूमध्ये ठूलो हुन चाहनेले तिमीहरूको सेवक बनोस्। तिमीहरूमध्ये पहिलो हुन चाहनेले सबैको दास बनोस्। मानव पुत्र आफै पनि सेवा लिन होइन, सेवा गर्न आएका हुन्, धेरैका उद्धारको निम्ति आफ्नो ज्यान चढाउन आएका हुन्।